सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई प्रतिस्थापन गर्न विधेयक मार्फत संशोधन गर्ने तयारी गरेको छ। एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादी तथा लोकतान्त्रिक समाजवादी र अन्य साना दलहरूको भविष्यलाई असर गर्ने गरी ल्याउन खोजिएको यो विधेयक सत्ता टिकाइराख्ने रणनीतिको हिस्सा भएको विश्लेषकहरू बताउँछन्। प्रतिनिधि सभामा बहुमत हुँदा पनि राष्ट्रसभामा आवश्यक समर्थन जुटाउन नसक्दा सरकारका 6वटा अध्यादेश रोकिएका छन्। यही सङ्कटबाट उम्कन कंग्रेस र एमाले दल विभाजन सम्बन्धी ऐनको दफा 33 संशोधन गर्ने सहमति गरेका छन्। दल विभाजनका लागि सहज मार्ग। राष्ट्रियसभाको सन्तुलन मिलाउन प्रधानमन्त्री केपी ओलीले संसद अधिवेशन अघि नै अध्यादेशको तयारीलाई अन्तिम चरणमा पुर्याएका थिए। यसमा कंग्रेस सभापति शेरबहादुर देउवाको पनि समर्थन थियो। तर कंग्रेसकै अन्य शीर्ष नेताहरूले रोकेपछि अड्किएको अध्यादेशको बाटो अब विधेयक मार्फत अघि बढ्ने देखिएको छ। जसअनुसार विधेयकमा दल विभाजनका लागि केन्द्रीय समिति वा संघीय संसदमा कुनै एकमा 40% भए दल विभाजन गर्न पाइने व्यवस्था गर्न खोजिएको चर्चा चलिरहेको छ। विधेयक ल्याउने मुख्य उद्देश्य निष्क्रिय बनेका दफा 33लाई पुनः सक्रिय बनाउने दावी सत्तापक्षको छ। प्रतिपक्षी र साना दलमाथि दबाव सृजना। निष्क्रिय रहेको दफा 33 विशेष गरी राजनीतिक दल विभाजनसँग सम्बन्धित छ। ऐनको उपदफा 2 अनुसार कुनै पनि दल विभाजन गर्नका लागि सो दलको केन्द्रीय सदस्य तथा संघीय सांसदको 40% संख्या आवश्यक पर्ने व्यवस्था छ। नयाँ संशोधन प्रस्तावले उक्त प्रतिशत केही घटाउने वा कुनै एकमा भन्ने गरी अघि बढ्ने सम्भावना रहेको बताइएको छ। तर सरकारले प्रतिपक्षी र साना दलहरूमाथि दबाव सृजना गर्नकै लागि यो विधेयक अघि बढाएको विश्लेषकहरूको तर्क छ। उसो त हालसम्म विधेयकमा दल विभाजनका लागि आवश्यक पर्ने केन्द्रीय सदस्य तथा संघीय सांसदको संख्याको प्रतिशत कति राख्ने भन्ने निश्चित भइसकेको छैन। नयाँ विधेयकमा दफा 3 अनुसार कुनै नयाँ दल दर्ता भएपछि 5 वर्षसम्म विभाजन गर्न नपाउने प्रावधान समेत संशोधन हुन सक्ने आंकलन। सम्भावित नयाँ व्यवस्था अनुसार विभाजित दल कुनै पनि बेला पुनः टुक्रिन सक्ने। कंग्रेसको प्रस्तावमा त्यस्तो नयाँ दल संसदको कार्यकालभर अर्को दलमा गाभिन नपाउने प्रावधान राख्ने सम्भावना। साना दलहरूलाई ठूलो दबावमा पार्ने। भूमि सम्बन्धी अध्यादेशमा असहमति। राजनीतिक सहमति जुटाउन नसक्दा सरकार संसद बैठक लगातार पछाडि सार्दै गएको छ। सरकारकै आग्रहमा प्रतिनिधि सभाको अर्को बैठक फागुन 21 गते मात्रै राखिएको छ भने राष्ट्रिय सभाको बैठक पनि आइतबारका लागि बोलाइएको छ। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको असन्तुष्टि के? प्रतिनिधि सभामा सहज बहुमत रहेका कंग्रेस एमालेसँग राष्ट्रिय सभामा जसपा नेपालको समर्थन बिना ती अध्यादेशहरूलाई छलफलका लागि स्वीकृत गर्न आवश्यक बहुमत छैन। जसपा नेपालले माघ 29मा संसदीय दलको बैठकबाट भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि कंग्रेस एमालेका नेताहरूले औपचारिक अनौपचारिक रूपमा फकाउने प्रयास गरिरहेका थिए। तर शुक्रबार अध्यादेश सम्बन्धी अन्तर्क्रिया नै गरेर अध्यादेश पास गरे आन्दोलनमा उत्रने चेतावनी दिएपछि अध्यादेशको राजनीतिक जटिल मोडमा पुगेको छ। तथापि सरकारले निर्णयार्थ पेश गर्ने निर्णय नै उच्चस्तरीय संयन्त्रको बैठकबाट गरेपछि टकराव हुने निश्चित भएको छ। जसपा नेपालले राष्ट्रिय वन जंगल अतिक्रमण गरी फडानी गरी अवैध बसोबास गर्ने व्यक्तिलाई जग्गा बाँड्ने मनसायले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएको छ।
सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन।
विधेयकमै प्रश्न। सरकारले ल्याएको विधेयकले पनि अध्यादेश पारित गराउने गरी दल विभाजनको बाटो सजिलै खुल्ने स्थिति भने हुन्न। दल विभाजन सम्बन्धीको विधेयक पनि दुवै सदनबाट पारित गराउनु पर्ने हुन्छ, जुन स्थिति अहिले सरकारसँग देखिन्न। यस्तो हुँदा सरकारले ल्याएको विधेयकमा संसदमा हुने विमर्श, प्रतिपक्षी र साना दलको घेराबन्दी लगायतका चुनौती पार गर्नुपर्ने देखिन्छ। विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन केही कानुनी प्रावधान निलम्बनको समेत शङ्का गरिएको छ, तर त्यो कति सम्भव हुन्छ भन्ने विषय नै शङ्कामा छ। सरकारले बहुमत सृजना गर्न दल विभाजन गराउने र दल विभाजन भएपछि त्यो संसदको कार्यकालभर कोहीसँग एकता गर्न नपाइने विषयले पनि विभाजन हुनेमा ठूलो शङ्का उत्पन्न हुनेछ। अन्यथा कंग्रेसले एमाले ठूलो शक्ति बन्ने भन्दै डर पाल्न थालिहाल्ने स्थिति छ। यसकारण पनि सत्ता राजनीतिमा बहुमत अल्पमतको विषय लम्बेतान बन्नेमा शङ्का छैन। परिणामस्वरूप माघ 18 गते संसदमा पेश भएका अध्यादेशहरू माघ 24 गते कार्यसूचीमा राखिए पनि फागुन 6 र 11 गते पारित गर्ने भनिएको योजना पनि केवल घोषणामै सीमित भयो। अझ रोचक त के छ भने रातारात अध्यादेश जारी गर्न पछि नपर्ने सरकार आफ्नै निर्णयलाई पारित गराउन महिनौसम्म कुर्नुपर्ने अवस्था किन आयो? सत्ता हातमा हुँदा पनि कदम चाल्न नसक्नु सरकारको नैतिक आधारलाई चुनौती दिने विषय बनेको छ। संख्याको संकटले छटपटिएको सरकार अब जसरी भए पनि यो अध्यादेश पारित गराउने दिशामा अघि बढ्न बाध्य भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।